कोशी प्रदेश सुनसरी जिल्लाको इटहरी बजारदेखि दक्षिण खनारमा रहेको बुढी खोला ड्याम झरना सामाजिक सञ्जालमा ट्रेन्डिङ गन्तव्य बनेको छ, जहाँ नदीले दिएको प्राकृतिक सौन्दर्य र मनोरञ्जनका अवसरहरूको मजा लिन दैनिक हजारौं आगन्तुकहरू पुगिरहेका छन्। सामाजिक सञ्जालमा भाइरल भएको यो ठाउँ अब प्राकृतिक सौन्दर्यले मात्र नभई सामाजिक सञ्जाल रुचाउनेहरूका लागि लोकप्रिय स्थल बनेको छ। चिप्लेटी खेल्ने, रिल्स बनाउने, फोटो खिच्ने र सामाजिक सञ्जालमा पोस्ट गरेर लाइक र भ्युज बढाउनको लागि चिनिने बुढी खोला एक गन्तव्य स्थान बनेको छ र आन्तरिक पर्यटक र सामाजिक सञ्जालको रूपमा उदाएको छ। पहिला केही क्लिपहरू यो हेर्नुहोस्। मानिसलाई मनोरञ्जनको रूपमा रिल्सहरू बनाइएको छ, तर पनि यो हेर्दाखेरि जति रमाइलो देखिन्छ उति नै यो ठाउँमा जोखिमपूर्ण कुराहरू पनि भएको देखिन्छ।
देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना क्या।
अलिकति जोखिमपूर्ण छ है। फेरि यो यसरी लडिन्छ है, देख्नुभयो नि। मैले भन्न खोजेको यही नै थिएँ अघिदेखि दर्शकवृन्द। यस्तो स्थिति हुन्छ। हामीले यहाँ देखिरहेका छौँ, रिस्की पनि यहाँ हुन सक्छ। ओहो ओहो, के भयो यहाँ त यार?
बुढी खोला इटहरी हुँदै बग्ने नदी हो, जसले सुनसरी जिल्ला र मोरङ जिल्ला बीच प्राकृतिक सिमाना बनाउँछ। यसको मुख्य जलाधार धरान र तरहरा बीच पर्छ। यो नदी धरान नजिकैका मध्य पहाडबाट सुरु भई इटहरी र धुहबी हुँदै दक्षिणतर्फ बग्दै इन्डिया प्रवेश गर्दै बङ्गालको खाडीमा प्रवेश गर्छ। यस नदीमा बाढीको इतिहास पनि छ। सन् 2017मा आएको ठुलो बाढीले 6 जनाको ज्यान लिएको थियो। विगतका जोखिमहरू हुँदाहुँदै पनि स्थानीय पर्यटन प्रवर्धनहरूले यसलाई क्षेत्रीय पर्यटन बढाउने अवसरका रूपमा हेरेका छन्। विशेष गरी त्यहाँको स्थानीय क्षेत्रलाई पर्यटनको रूपमा प्रवर्धन गर्नको लागि धेरै सम्भावनाहरू हुँदाहुँदै पनि यसमा केही जोखिम कुराहरू पनि देखिएको पाइन्छ। प्राकृतिक नदी भएको हुनाले विशेष गरी बर्खायाममा बाढी आउन सक्ने सम्भावना पनि रहेको छ। मानिसहरू डुब्ने र बगाउने सम्भावना धेरै प्रबल रहेको छ। त्यसैगरी यहाँ रहेको चिप्लो ढुङ्गा र स्लाइडहरू र लेउहरू जो छ अति नै खतरनाक र जोखिमपूर्ण मानिन्छ। र त्यसैगरी यहाँ रहेको अव्यवस्थित भिडले गर्दाखेरि पनि दुर्घटना हुने सम्भावना हुन्छ। कीटाणुहरू र विभिन्न सङ्क्रमणहरू, छाला सम्बन्धीका रोगहरू लाग्ने सम्भावना पनि धेरै देखिन्छ र विशेष गरी बालबच्चाहरू हराउने, बगाउने, डुबाउने सम्भावनाहरू पनि एकदमै प्रबल रहेको छ। यो जोखिमलाई कम गर्नको लागि मानिसहरू त्यहाँ आउँदाखेरि चोटपटक लागिहालेमा प्राथमिक उपचार गर्ने ठाउँहरू पनि आवश्यक रहेको देखिन्छ। विशेष गरी लाइफ ज्याकेटहरूको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। साथै खतरायुक्त ठाउँ, गहिरो ठाउँहरूमा चेतावनी बोर्डहरू, गहिराईको सङ्केतहरू पनि राख्नुपर्ने एकदमै आवश्यक देखिएको छ। लाइफ गार्ड, उद्धार टोलीहरू पनि त्यहाँ सक्रिय रूपमा खटिनुपर्ने अवस्था देखिएको छ। त्यसै गरी फोहोर व्यवस्थापन गर्नको लागि त्यहाँ डस्टबिनहरू, सरसफाइ व्यवस्थापन गर्नुपर्ने, शौचालयको व्यवस्था, वासरुमको व्यवस्था, सुरक्षित खानेपानीको पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। तपाईँलाई के लाग्छ कि यो ठाउँलाई निरन्तर रूपमा व्यवस्थित गरेर मानिसहरूलाई आउन दिने हो अथवा यो ठाउँलाई पूर्ण रूपमा बन्द गर्नुपर्ने हो? के गर्दा उपयुक्त होला? तपाईँ आफ्नो विचार कमेन्टमा लेख्न सक्नुहुनेछ।
ल के भयो?